नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। नेपाली कङ्ग्रेस र नेकपा एमालेमा बिहिबार खुसी फर्कियो, अर्थात् अपराधको कसुरमा अदालतको तारिक भोगिरहेका दुई खुनखार अभियुक्तले छुटकारा पाए। एकलाई जेल बस्नु नपर्ने फैसला आयो, अर्कोलाई सफाई दिएर सफा चट पारियो। यसले एमाले कङ्ग्रेसमा उत्सव छाएको छ, किनकि वैशाख 27मा बालकृष्ण खाँड नेपाली बेच्ने गिरोहमा सक्रिय रहेको आरोपसहित पक्राउ परेका थिए। कङ्ग्रेसमा बेछट्टै छटपटी थियो। यस्तो जघन्य अपराधका आरोपीलाई समेत कङ्ग्रेसले पार्टीबाट निलम्बन गर्ने नैतिकता समेत देखाएन। बरु सभापति शेरबहादुर देउवाले आफूलाई स्वघोषित न्यायाधीश करार गर्दै खाँडले न्याय पाउने दावा यसअघि नै गरेका थिए। यता लक्ष्मी महतो कोइरी, जसले सशस्त्र प्रहरीका सहित थमन विकलाई एम्बुलेन्सबाट झिकेर हत्या गरेको आरोपमा थुनामा राख्नुपर्ने आदेशबाट सफाई पाए। एमाले थोरै नैतिकता देखाएर उनलाई निलम्बन भने गरेको थियो, तर संयोग जस्तो एमालेका कोइरी र कङ्ग्रेसका खाँड एकै दिन रिहा भए। अहिले एमाले कङ्ग्रेस दुवैको मुख थुनिएको छ। खाँडले रिहा भएपछि आज दिनभर सम्पत्ति शुद्धिकरण र अख्तियारको चक्कर काटेका छन्। बजारमा भाप हुने गरी खादा माला हातमा लिएर स्वागतका लागि तैनात कार्यकर्ताहरू बालकृष्णलाई पछ्याइरहेका छन्। सेन्टर जेलबाट निस्किएका खाँडलाई बोक्न निलो कार तैनात थियो। त्यसपछि दिनभर के के भयो, सुरुमा हेरौँ रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणको केन्द्र भागमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड शुक्रबार अदालतमा बैंक ग्यारेन्टी बुझाएर निलो कारमा निस्किए। कुनै बेला प्रहरीको लावा लस्कर अगौटे पछौटे सुरक्षाकर्मीसहित बाटै बाटोमा सलुट खाँदै हिँड्ने खाँडलाई अभियुक्त भएपछि शुक्रबार घर पुग्न झमक्कै साँझ पर्यो। बिहिबार उच्च अदालतको आदेशले थुनामुक्त भए पनि अरू अड्डामाथिको उल्झन सकिएको थिएन। फलत प्रहरीले उनलाई 3726 नम्बरको निलो कारमा हालेर दिनभर फनफनी काठमाडौँ घुमायो। उच्च अदालतले मागे बमोजिम 30 लाखको बैंक ग्यारेन्टी बुझाएका खाँड सोझै घर जान पाएनन्। उनीलाई त्यहाँबाट सम्पत्ति शुद्धिकरण विभागमा पुर्याइयो। त्यहाँ केही समयको केरकार र बयानपछि 15 लाख धरौटी लिएर खाँडलाई छोडियो। यति दुई ठाउँका बाधा फुक्ता पनि खाँडको घर जाने बाटो सोझिएन। उनको मुद्दा अख्तियारमा पनि भएकाले सम्पत्ति शुद्धिकरण विभागबाट खाँडलाई सोझै अख्तियार पुर्याइयो। अख्तियारमा बयान र कागजमा ल्याप्चे लगाएपछि उनलाई साधारण तारिखमा अर्थात् बोलाएको बेला उपस्थित हुने गरी छोडियो। यति गर्दा खाँडको दिनभरको पुरापुर समय बितिसकेको थियो। अदालत अख्तियार र सम्पत्ति शुद्धिकरणको चक्कर काटेपछि 7 महिना जेलभित्र बसेका खाँड बास बस्न घर पुगेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकारकै रूपमा रहेका पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी भित्रै थुनिँदा उनैसँग काले काले मिलेर खाउँ भाले गरेका जोडी हिस्सेदार बालकृष्ण खाँड रिहा भएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री समेत रहेका खाँड गत वैशाख 27 गते पक्राउ परेका थिए। खाँड जेलमुक्त भएपछि कार्यकर्तामा बिछट्टै खुसियाली छाएको छ। खाँडकै वकालत गर्दा भ्रिकुटी मण्डपमा खुकुरी खाएका महेन्द्र यादव जस्ता नेतालाई दसैँ आएको भन्दा कम भएको छैन। घटना एउटै, दोष पनि उस्तै, भाग शान्ति तलमाथि भए पनि अपराधको तुलोमा धेरै कम बेसी नभएका यी दुई पात्रकै खेलोमेलोमा हुँदा खाँदाका नेपालीलाई गैर नागरिक बनाउने कुकर्म रचिएको थियो। तथापि न्यायमूर्तिको चस्माले फरक छुट्याउँदा टोपबहादुर जेलभित्रकै हावा खाइरहेका छन्, तर खाँड अपराधको काल कोठरीबाट उन्मुक्ति पाएर चैनसँग खुल्ला दुनियाँमा रमाउन पाउने भएका छन्। टोपबहादुरलाई थुनामा पठाएको न्यायालयले बालकृष्णलाई छोडेर उनैसँग उठबस भएका निलम्बित सचिव टेकनारायण पाण्डेलाई समेत भित्रै कोचेको छ। उनै बालकृष्णको बलमा निजामती क्षेत्रको उपल्लो ओहदामा आसीन भएका पाण्डेले रातो कलम चोपेका थिए, तर ज्वाइनो समातेको मियो उम्किँदा कारिन्दा भएका कर्मचारी भित्रै सडेका छन्। टेकनारायण पाण्डेकै नेक्ससका कारण बालकृष्ण पक्राउ परेका थिए। तथापि यो बीचमा न्यायालयभित्र पनि यति खिचडी पाक्यो कि टोपबहादुर र टेकनारायणलाई थुनामै सडाउने न्यायमूर्तिले बालकृष्णलाई सर्लक्क उन्मुक्ति दिए।
जस्ट के हो त भन्दाखेरि अब कारागारभित्र रहेर मुद्दा सुनवाई गर्ने कि बाहिर रहेर गर्ने भन्ने क्रममा चाहिँ बाहिर रहेर गर्ने जुन सुविधा हो त्यो चाहिँ बालकृष्ण खाँडले पाएको देखिन्छ। अब मान्छेले आशंका किन गरे त भन्दाखेरि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अलि अगाडि केही कुरा बोलिदिनु भयो होइन, उहाँले चाहिँ ल त्यो भनाइको चाहिँ यो तादात्म्यता मिलेको हुनाले चाहिँ एक खालको चाहिँ आशंका गर्ने त्यो खालको परिवेश बन्न गयो।
त्यो भनाइसँग पनि समेत मिल्यो। आम जनताको नजरबाट हेर्दा यी कुनै पनि पात्र उन्मुक्ति पाउन लायक नै होइनन्। चिन्ता टोपबहादुर र टेकनारायण जेलभित्रै छन् भन्दा पनि खाँडले कसरी उन्मुक्ति पाए भन्ने हो। प्रमाण नष्ट गर्न कागजै निल्न तयार भएका यिनलाई थुनामा राख्ने आधार नभएको भन्दै उच्चले उन्मुक्ति दिएको छ। मुख्यतः खाँड रिहा हुनुका केही आधार देखाइएको छ, जसमा जाहेरीमा नाम नभएको, पैसा लिएको प्रमाण नभएको, सहप्रतिवादीले नाम नपोलेको, टेकनारायण पाण्डेले लेखेको र खाँडले चपाएको चिटमा नाम नभएको र खाँडले आफूमाथिका आरोप अस्वीकार गरेको भन्दै 30 लाख धरौटीमा रिहा गर्न उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाले आदेश दिएका हुन्। खाँडले उन्मुक्ति पाउनुका पछाडिको अर्को कारण न्यायाधीशकै राय बाजिएको विषय पनि हो। उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको इजलासले मङ्सिर 15मा सुनवाई गर्दा पाण्डे 30 लाख धरौटीमा खाँडलाई छोड्नुपर्ने पक्षमा उभिएका थिए, तर खाँडलाई छोड्न सक्ने आधार अझै नभएको भन्दै खरेल थुनामै राख्नुपर्ने पक्षमा उभिए। मुद्दाको सुनवाई तेस्रो न्यायाधीशको इजलासमा पुग्यो र बिहिबार न्यायाधीश कोइरालाले जनक पाण्डेकै आदेशको पक्षमा फैसला सुनाएपछि खाँड रिहा भएका हुन्। तर यसको पूर्व सूचना सम्भवतः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पहिल्यै पाएका थिए। उनले केही दिन अघि रूपन्देहीमा बोल्दै खाँडले छिट्टै न्याय पाउने दावी गरेका थिए।
बालकृष्ण खाँडजीले अवश्य न्याय पाउनुहुन्छ मैले भनिसकेको छु। र वकिल साथीहरू लागिरहेका छन्, पछि पुरा छु, त्यसको लागि पुरा गरेर छोड्नेछु।
यसर्थ काङ्ग्रेसका खाँड र एमालेका सांसद लक्ष्मी महतो कोइरी एकै दिन रिहा भएको विषयलाई संयोग मात्रै मानिएको छैन। यो संयोग नभएर सेटिङ हुन सक्छ भन्नेतर्फ आमजनले शङ्का गरेका छन्, किनकि बिहिबार मात्रै महोत्तरी एकका प्रतिनिधि सभा सदस्य कोइरीलाई जिल्ला अदालत महोत्तरीले सफाई दिएको छ। 2072 सालमा मधेस आन्दोलनका क्रममा कोइरीले सशस्त्रका असै थमन विकलाई एम्बुलेन्सबाट झिकेर भाला रोपी हत्या गरेको आरोप छ। तर प्रदेश सांसद तथा लोसपाका नेता अभिराम शर्मासहित 7 जनालाई जन्मकैदको फैसला हुँदा कोइरीले सफाई पाएका छन्। उनलाई उच्च अदालत जनकपुरले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो, तर जेलमा हुनुपर्ने उनले फरार भएर प्रतिनिधि सभाको चुनाव नै जिते। रवि लामिछाने गृहमन्त्री भएपछि सबैभन्दा बढी खोजीको पात्र र रविलाई आलोचना गर्ने अस्त्र बनेका उनी त्यसयता भारततिर पुगेर गुमनाम भएका थिए। तर अहिले अदालतले नै सफाई दिएपछि एमालेका नेताहरूले समेत निर्दोषलाई फसाउने काम असफल भएको भन्दै खुसियाली मनाइरहेका छन्। कोइरी हत्याका आरोपी हुन् भने खाँड नेपाली बेच्ने गिरोहका मतियार हुन्, तर यिनीहरूमाथि मुद्दा चल्ने बित्तिकै राष्ट्रिय राजनीति एकाएक ढाकछोपमा उत्रिएको थियो। उनीहरूलाई उन्मुक्ति दिइन्छ भन्ने शङ्का यसअघिदेखि नै जानकारहरूले गरिरहेका थिए।
के नेपाली काङ्ग्रेस अथवा शेरबहादुरको दबाब होला, मेरा काङ्ग्रेसलाई किन कारवाही मुक्त गर, प्रचण्डलाई सत्तामा भएनलाई गर्नु पर्यो। यो त उनीहरूको सत्ताको धन्दा हो। यो सिस्टममा अपराधीलाई सजाय हुँदैन।
सयौंको संख्यामा करोडौं असुलेर नक्कली भुटानी शरणार्थी बनाउने यो धन्दाका योजनाकारदेखि मतियारसम्म कोही पनि छोड्ने र छुट्नुपर्ने पात्र होइनन्। यद्यपि अदालतको तजबिजी अधिकारले खाँडको जेल यात्रा टुङ्गिएको छ। एउटा अपराध आरोपी छुटेको विषयभन्दा पनि अहिले खाँड रिहाई भएको विषयलाई राजनीतिले गर्वका रूपमा हेरेको छ। बजारमा खादामालाको अभाव हुने गरी यसरी अपराधका मुख्य आरोपीलाई छोड्दै जाने हो भने देशमा जेलहरूको आवश्यकता हुने छैन।
बालकृष्ण खाँड थुनामुक्त भएपछि अहिले विभिन्न कोर्टबाट टिका टिप्पणी भइरहेका छन्। नेपालको कानुन धेरै महँगो छैन, 30 लाखमा मान्छे बेच्न पाइने रहेछ भन्दै आमजनले आलोचना गरिरहेका छन्। किनकि मानव तस्करले छुट्न पाएपछि 30 लाख त के, 30 करोड बुझाउन पनि तयार हुन्छन्। खाँडले पनि एकै दिनमा अदालतमा 30 लाख र सम्पत्ति शुद्धिकरणमा 15 गरी 45 लाख बुझाएर रिहा भएका छन्। तर खाँड र कोइरीलाई छोड्ने आदेशले अदालतमाथिको विश्वासलाई समेत धक्का दिने काम गरेको छ। अपराधका आरोपीहरूलाई यसै गरी छोड्दै जाने हो भने न्याय भन्ने चिज हराउनेछ, देशमा लुट्नेहरूको मात्रै राज हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथिको मुक्का सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। टुक्कामा जनतालाई लट्ठ्याउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली खप्पिस छन्। उनको वक्तित्व क्षमताकै कारण आज आम जनमा उनी रोजाइको नेता पनि हुन्। तर टुक्काहरूमा आश, भरोसा र विश्वासभन्दा बढी आश्वासन भएपछि कहिलेकाहीँ मुक्का मुक्की पनि हुँदो रहेछ। बिहिबार एमाले अध्यक्ष ओली मुक्काको शिकार बने, अर्थात् उनको मुखमै ताकेर एक व्यक्ति आक्रमणमा उत्रिए। हुन त कुनै पनि नेता वा नागरिकमाथिको हातपात वा त्यसको प्रयास आफैमा निन्दनीय हो, तर कुन झोकमा हो धनकुटामा उनीमाथि स्थानीय व्यक्तिले मुक्का हान्ने प्रयास गरेका छन्। अहिले उनलाई पक्राउ गरी प्रहरीले बयान लिएको छ। एमालेहरू यो आक्रमण नभएको भन्दै ढाकछोप गर्ने काम गरिरहेका छन्। हेरौँ रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि बिहिबार आक्रमण भयो। मध्य पहाडी संकल्प यात्रामा निस्किएका ओलीलाई धनकुटा र भोजपुरको बीचमा पर्ने लेगुवामा मुक्का प्रहार भएको हो। ओलीमाथि स्थानीय महेश राईले मुक्का हानेका हुन्। दृश्य हेर्दा हात लम्काउँदै ओलीको टाउकोमै ताकेर हानेको देखिन्छ। तथापि महेशको निशाना थोरै चुकेपछि ठूलो क्षति हुन पाएन। तर यसरी अप्रत्याशित ढङ्गबाट पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीमाथि स्थानीय युवाले आक्रमण गरेपछि बदलामा एमालेका कार्यकर्ताले रामधुलाई गरेका छन्। एकपटक यो हेरौँ। दृश्यमा ओलीको स्वागतका लागि स्थानीय कार्यकर्ता लाइनबद्ध भएर उभिएका छन्। सबले हातमा फुलमाला र फुल लिएर बसेका छन्। उनीहरूमा ओली आउनुको उन्माद खुसी छ। गलामा माला र हातमा फुल थापिरहेका ओली पनि कालो भातगाउँले टोपी र कालै चस्मामा सजिएर चिटिक्क देखिएका छन्। यसै पनि ओलीको लवाई खुवाई नेपाली नेताहरूमा एक नम्बरी छ। ओली कार्यकर्ताको बीचमा छन्। ओलीसँगै पार्टी सचिव प्रदीप गेवाली लगायतका नेताहरू पनि स्वागत थाप्दैछन्। त्यही लाइनमा उभिएका छन् धनकुटाको महालक्ष्मी नगरपालिका 5 का महेश राई पनि। ओलीलाई बाक्लो संख्यामा तैनात सुरक्षाकर्मी र एमालेको युवा पंक्ति पनि कवच बनेर जोगाइरहेको छ। किनकि पूर्वमा पहिचानवादीको आन्दोलन ओलीमाथि खनिएको छ। तर हातमा फुल लिएर बसेका सबैले के स्वागत गर्थे र त्यही बीचबाट हुत्तिएर ओलीको सम्मुखमा पुगेका महेशले झ्याम्मै मुक्का हानिहाल्छन्। फेरि हेरौँ। अक्सर हातमा फुल लिएर बसेका सबै स्वागतका लागि पर्खिएर बसेका हुँदैनन् भन्ने गतिलो उदाहरण हो यो। कोही कोही रिस ओकल्न पनि बसेका हुन्छन् भन्ने नमुना बिहिबार धनकुटामा देखियो। ओलीलाई मुक्का हान्ने महेशलाई अहिले प्रहरीले पक्राउ गरी थुनामा हालेको छ। तर यी महेश नाम गरेका व्यक्ति एक नम्बरको जडिया निस्किएका छन्। मदिराको तालमा मात्तिएर ओलीको स्वागत गर्न पुगेका महेशलाई सुरुमा प्रहरीले रोक्न खोजेको थियो, तर एमालेका कार्यकर्ताले ओलीको स्वागत गर्न लाइनमा उभ्याइदिए। फलत भिडबाटै हात छिराएर उनले ओलीमाथि आक्रमणको प्रयास गरेका हुन्। तर पक्राउ परिसकेपछि उनले प्रहरीसँग बयान दिँदै आफू ओलीलाई भेट्न इच्छुक रहेको र त्यसकै लागि जाँदा हुत्तिएर त्यस्तो हुन पुगेको बताएका छन्। घटनापछि उनकी श्रीमतीले समेत श्रीमान ओलीलाई अङ्गालो हाल्न गएको प्रतिक्रिया दिएकी छिन्।
कि यसो गरेर मिल्छु भन्दाखेरि उहाँले त्यसो गर्नुभयो।
अँगालो मार्न खोज्दा
अँगालो मार्नु खोज्दाखेरि कि उहाँले माला लगाइदिन्छु भन्दै त्यसरी जोतिएर जानुभयो। भाक्का भुक्का पुग्दाखेरि
उहाँको सिधै खुट्टा लरबराएको थियो,
खुट्टा लर गरियो। खुट्टा लर गरिँदाखेरि त्यसो गरेर यसरी अब जाँदाखेरि सिधा बस्नु, सिधा खाना पनि खानु भएको थिएन।
खाएको सुरमा सिधा बस्न सक्नु भएन, खाएको सुरमा सिधा बस्न सक्नु भएन।
पूर्वमा अहिले ओलीलाई सबैभन्दा ठूलो सुरक्षा चुनौती पहिचानवादीसँग छ। कोशी प्रदेश पुनः नामाङ्कनको माग गर्दै आन्दोलन चर्काइरहेका पहिचान पक्षधरहरूले एमाले लक्षित कार्यक्रममा अवरोध गरिरहेका छन्। खोटाङ र ओखलढुङ्गा सहितका स्थानमा अवरोध गर्न खोज्दा पूर्व मन्त्री गोपाल किराँती सहितलाई प्रहरीले मंगलबार पक्राउ गरी मुद्दा चलाउने तयारी गरेको छ। तर धनकुटामा ओलीमाथि मुक्का हान्ने व्यक्ति पहिचानवादी नभएको प्रहरीको भनाइ छ। तथापि कसैले उक्साएर मदिराको तालमा ती व्यक्तिले ओलीमाथि आक्रमण गरेको हुन सक्ने एमालेको दाबी छ। मुख्यतः अहिले मूल नेतृत्वमाथि जनताको आक्रोश थामी नसक्नु भएको छ। राजनैतिक नेता कुट्ने अभियान नै चलाउनुपर्छ भन्ने दुर्गा प्रसाई जस्ता पात्रका कारण पनि यस्ता घटना बढ्न थालेका छन्। ओलीमाथि आक्रमण गर्ने व्यक्ति पनि त्यस्तै अभियानबाट प्रभावित भएर मुक्का हान्न निस्किएको हुन सक्ने आशंका छ। नत्र बाक्लो सुरक्षा तैनातीकै बीचमा पुगेर मुक्का हान्ने हिम्मत बलियो आठ भरोसा नपाएर आउने विषय होइन। यसैले पनि ओलीमाथि भएको मुक्का प्रहार घुसपैठ हुन सक्छ भन्ने आशंका एमालेको छ। यद्यपि नेताहरूमाथिको आक्रमण नौलो विषय भने होइन। यसअघि भदौ 20 गते कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भृकुटी मण्डपमा नुवाकोटका श्याम सापकोटाले खुकुरी प्रहार गरेका थिए। अहिले उनी जेलमा छन्। देशको मूल नेतृत्वमा रहेका प्राय सबै मुक्का खाएरै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि 2069 सालमा बागलुङका पदम कुँवरले झापट हानेका थिए। उनलाई पनि माला लगाउने न्युमा झापट हानिएको थियो। दोस्रो पटक 2076मा जुम्लाका रतन तिरुवाले जुत्ता हानेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलमाथि 2051 सालमा सभामुख छँदा गोल्छे सार्कीले जुत्ता हाने। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई 2067 सालमा सुनसरीका देवीप्रसाद रेग्मीले झापट हाने। झापट खाएको 15 दिनमै उनी देशको प्रधानमन्त्री बनेका थिए।
2069 सालमा दिवंगत सुशील कोइरालामाथि आफ्नै कार्यकर्ताले कुर्सी हाने। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमाथि 2073 सालमा जुत्ता प्रहार भयो। माओवादीका नेता झक्कु प्रसाद सुवेदीमाथि 2068 सालमा गोर्खाका प्रेमराज देवकोटाले दुई झापट हाने। रक्षा मन्त्री पूर्णबहादुर खड्कामाथि चप्पल प्रहार र पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतमाथि पनि बोतल प्रहार भएको छ। मूलत नेतृत्वले बिराउने शाखा पिराउने अवस्था बनेपछि राजनीतिमा लागेका सबै आक्रमणको शिकार बनेका छन्। अहिले राजनैतिक नेतृत्व आक्रमणमा पर्दा स्याबास भन्ने जमात छ। बिहिबार पनि ओलीमाथि मुक्का प्रहार भएपछि स्याबास महेश राई भन्दै सामाजिक सञ्जालमा लेख्ने कति हो कति, अझै पुगेन दाँतै झार्नु पर्ने थोरै चुकेछ तैपनि आँटिलो छोरोले हिम्मत देखाएछ भन्दै खुसियाली मनाउनेहरू सामाजिक सञ्जालमा रोइलो गर्दैछन्। तर कुनै पनि नेता वा नागरिक कसैको आक्रमणमा पर्नु दुःखद विषय हो। यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याएर सजायको भागीदार बनाउनुको विकल्प छैन। तर यति भन्दै गर्दा आज यस्ता दृश्यहरू किन देखिँदैछन्, यसको समीक्षा गर्न नेतृत्व तयार नै छैन। आज जति पनि भ्रष्टाचारका काण्डहरू मच्चिएका छन् ती सबैमा यिनै नेतृत्वको संलग्नता छ। कति आफै मुछिएका छन्, कतिमा भ्रष्टाचारीहरूको संरक्षण गरेका छन्। भ्रष्टाचारीहरूलाई कारबाही हुँदैन, आफ्नै नागरिक बेच्न तम्सिने बालकृष्ण खाँडहरू त छुटे भने देशमा अपराधीहरूलाई कारबाही हुन्छ भनेर कसरी विश्वास गर्नु? राजनैतिक नेतृत्वको संरक्षणमा छ भने उसले जे गरे पनि छुट भन्ने मान्यता स्थापित भइसकेको छ। देशमा ठुला ठुला घोटालाहरू सार्वजनिक भइरहेका छन्, ती सबैमा नेताहरू मिलेका छन्। युवाहरूलाई रोजगारी छैन, अहिले प्रत्येक दिन युवाहरू विदेशिँदैछन्। पछिल्लो 4 महिनामा मात्रै 38 अर्ब रुपैयाँ त विदेश अध्ययनमा मात्रै बाहिरिएको छ। जनताको जीवनस्तर सङ्कटमा गुज्रिरहेका बेला नेतृत्वको लग्जरियस लाइफस्टाइलले सोचमग्न बनाएको छ कि नेताहरूको स्रोत नै भ्रष्टाचार हो। यिनीहरूले गरेको अत्याचारको फल आज झापटमा व्यक्त भइरहेको छ। फलत नेतामाथि जनताको आक्रोश चुलिँदै गएको छ। यसै कारण पनि नेतामाथि आक्रमण बढेको हो। तर के नेताहरू कुट्नु मात्रै समस्याको समाधान हो त? अब जनता नै सच्चिने बेला आएको पो हो कि हामीमै खराबी छ? यो पनि सोच्नै पर्ने विषय बनेको छ। किनकि हामी नै पटक पटक नेतृत्वमाथि प्रश्न उठाउन, आलोचना गर्न र भोटबाटै मुक्का हान्न चुकिरहेका छौँ। ब्याङ्कहरूले कर नतिर्न सर्वोच्चमा हालेको रिट खारेज भएको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्याङ्क तथा वित्तीय संस्थाको बदमासीले नागरिकको घाँटी निमोटिएपछि दुर्गा प्रसाईहरू महाअभियन्ता भए। प्रसाईले जनताको पैसाले उम्लिएका मालिकहरूलाई कालो मोसो लगाउनेसम्मको धम्की दिए। रिटको नाममा करोडको जायजेथा राखेर केही लाख दिने, तर ताक परे उति बेलै लिलामी गरेर आकर्षक महँगा जग्गा हत्याउने कतिपय ब्याङ्कहरूको धन्दा जस्तै बनेको छ। हुँदाहुँदा केही नाम चलेका ब्याङ्कहरूले एउटाको नाममा रिटको भारी बोकाएर अर्कोलाई पैसा दिएको समेत भेटिएको छ। खैर, यो विषयमा हामी पछि चर्चा गर्नेछौँ। तर अहिले सर्वोच्च अदालतको फैसलाले यति बेला राज्यलाई ठूलो राहत मिलेको छ। अदालतले प्रिमियममा नाफा कमाएर राज्यलाई कर तिर्न आनाकानी गर्ने ब्याङ्कका मालिकहरूलाई नत्थी लगाएर रकम असुल्ने बाटो खोलिदिएको छ। सर्वोच्चको आदेशसँगै राज्यको ढुकुटीमा 15 अर्ब हाराहारी रकम जम्मा हुँदैछ। सरकारको ढुकुटीमा यतिको रकम जम्मा हुनु आफैमा सुखद विषय हो। योभन्दा ठुलो कुरा अदालत र वकिललाई नै प्रभावमा पारेर सेटिङ मिलाएर पैसा नतिर्ने भन्दै पाखुरा सुर्किएका बिचौलिया ब्याङ्क मालिकहरूलाई सर्वोच्चले सबक सिकाएको छ। अदालतको आदेशसँगै कुन ब्याङ्कले कति रकम तिर्नुपर्छ हेरौँ रिपोर्ट।
निजी बैंकको नाममा राज्यलाई गुण लगाएको भाष्य निर्माण गरेर नागरिकको पैसामा मनमौजी गरेका बैंक तथा इन्सुरेन्स कम्पनीलाई नथी लगाएर कर असुल्ने बाटो खुलेको छ। जनताको पैसामा ब्रह्मलुट मचाएर मोटाएका बैंक मालिकहरू राज्यलाई कर तिर्नुपर्ने भएपछि 16 बैंक तथा बीमा कम्पनी गुहार माग्दै सर्वोच्च अदालत पुगेका थिए। अर्बौंको यो खेलोमेलोमा केही बैंकका मालिकहरू ब्रिफकेस बोकेर उच्च तहका नेताको कोठादेखि चोटासम्म पुगेको चर्चा छ। तर अदालतले सरकारको पक्षमा फैसला गरेसँगै नाफाखोरी बैंकका मालिकहरू निचोरेको निबुवा जस्तै भएका छन्। यहाँ बिचौलियाको सेटिङ मात्रै भत्किएको छैन, राज्यलाई डुबाएर बोनस बाँड्ने बैंकिङ क्षेत्रको ब्रह्मलुटमाथि अङ्कुश लागेको छ। सर्वोच्च अदालतको यो फैसला आर्थिक क्षेत्रका लागि कोसे ढुङ्गा साबित हुने अर्थविज्ञहरू बताउँछन्।
मिसयुजहरू कहाँ हुन्छन् त भन्दाखेरि अब काहीँ न काहीँ कुनै न कुनै खालका स्टेट मेकानिजमको विकनेसलाई चाहिँ दुरुपयोग गर्दै भनौँ न कमजोरीको फाइदा उठाउने खालको प्रवृत्ति जुन छ त्यसले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू भएका हुन्। सर्वोच्च अदालत आफैले पनि पटक पटक यस प्रकारका फैसलाहरू गर्दै गइसकेपछि यो करको क्षेत्रमा पनि एउटा राम्रै खालको चाहिँ योगदान न्यायपालिकाको रहन्छ।
हस्, धन्यवाद। आफूलाई देशको आर्थिक समृद्धिको मसिया ठान्ने केही मुठीभरका व्यक्तिको चङ्गुलमा अहिले पनि देशको अर्थतन्त्र छ। सधैँ सेटिङ र रेटिङ मिलाएर जनतालाई गुमराहमा पारी खान पल्किएकाहरूलाई अदालतको फैसलाले सबक सिकाएको छ। मर्जरको बार्गेन पर्चेज गेन र एफपिओको प्रिमियममा सरकारले कर तिर्न भनेपछि बैंक तथा बीमा कम्पनीले अदालतमा रिट दायर गरेका थिए। बजेटमा नै आएको उक्त व्यवस्था विरुद्ध बैंक तथा बीमा कम्पनीहरूले भूत प्रभावित हुने गरी कर असुल गर्न लागेको साथै पुँजीमा कर नलाग्ने भन्दै अदालत पुगेका थिए। दायर रिट खारेज भएसँगै विभिन्न बैंक र बीमा कम्पनीले करिब 15 अर्ब कर तिर्नुपर्ने भएको छ। राज्यका लागि यो ठुलो राहत हो। आर्थिक वर्ष 2078-79 सम्म एफपिओको प्रिमियम र बार्गेन पर्चेज गेनलाई आयमा समावेश गरी कर दाखिला नगरेको भए 2080 मङ्सिर मसान्तसम्म कर तिर्दा शुल्क तथा ब्याज छुट दिने घोषणा सरकारले गरेको थियो। अदालतबाट सरकारको निर्णय खारेज गराउन जोडबल गरेर लागेका मालिकहरूको सेटिङ तुइएपछि तनावमा परेका छन्। उनीहरू यसअघि निर्णय उल्टिने र कर तिर्नु नपर्ने भन्दै ढुक्क थिए, तर बिहिबारको आदेश सरकारको पक्षमा आएसँगै मालिकहरूमा छटपटाहट बढेको छ। घर्किँदो समयका बीच शुक्रबारसम्ममा रकम दाखिला नगरे ब्याज र जरिवाना बढ्नेछ। अब कुन बैंक वित्तीय संस्थाले कति कर तिर्नुपर्छ? तथ्याङ्क अनुसार 11वटा कम्पनीले प्रिमियममा एफपिओ जारी गरेका छन्, जसमध्ये 6वटा वाणिज्य बैंक छन् भने 3वटा इन्सुरेन्स कम्पनी रहेका छन्। एफपिओ निष्कासन गर्ने वाणिज्य बैंकमा Standard Chartered Bank, Nepal SBI Bank, Nepal Investment Bank, NMB Bank, Nepal Bank र सिटिजन्स बैंक छन्। त्यस्तै बिमा कम्पनीहरू Nepal Life Insurance, Shikhar Insurance र प्रिमियम इन्सुरेन्स कम्पनी रहेका छन्। फाइनान्स कम्पनी अन्तर्गतको पोखरा फाइनान्स र जलविद्युत समूहको बुटवल पावर कम्पनीले पनि प्रिमियममा एफपिओ जारी गरेका थिए। अब यिनीहरूले नाकको चालले राज्यलाई कर तिर्नुपर्नेछ। नेपाल इन्भेस्टमेन्ट बैंक सबैभन्दा धेरै कर तिर्नुपर्ने सूचीमा नेपाल इन्भेस्टमेन्ट बैंक छ। यसले 1 अर्ब 36 करोड 31 लाख 29,016 रुपियाँ तिर्नुपर्नेछ। सायद अर्बमाथि रकम तिर्नुपर्ने भएर होला इन्भेस्टमेन्ट ब्याङ्कका सिइओ ज्योति प्रकाश पाण्डे नै कर नतिर्ने अभियानको नायिके भएर हिँडेका थिए। अदालतसम्म मुद्दा पुर्याउने र सेटिङ मिलाउने ढाडस अन्यले यिनीबाटै पाएका थिए। अहिले यिनको छटपटी बढेको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 91 करोड 32 लाख 55,980 रुपियाँ, नेपाल एसबिआई ब्याङ्क 1 करोड 79 लाख 71,808 रुपियाँ, एनएमबी ब्याङ्क 79 करोड 79 लाख 19,894 रुपियाँ, नेपाल ब्याङ्क 95 करोड 49 लाख 82,332 रुपियाँ, सिटिजन्स ब्याङ्क 1 करोड 39 लाख 14,780 रुपियाँ, नेपाल लाइफ इन्सुरेन्स 1 अर्ब 23 करोड 8 लाख 30,528 रुपियाँ, शिखर इन्सुरेन्स 8 करोड 43 लाख 13,020 रुपियाँ, प्रिमियम इन्सुरेन्स कम्पनी 13 करोड 83 लाख 10,781 रुपियाँ, पोखरा फाइनान्स 3 करोड 54 लाख 12,516 रुपियाँ र बुटवल पावर 49 करोड 9 लाख 44,300 रुपियाँ।
यो फैसला र आदेशले पैसाको बलमा आफूलाई शक्तिशाली ठान्ने केही निजी ब्याङ्कका मालिकहरू भिजेको मुसो जस्तो बनेका छन्। विगतदेखि कानुनको छिद्र खोजेर राज्य डुबाउँदै आएका ब्याङ्क मालिकहरूलाई खुम्चिएर कानुनको दायरामा आउन बाध्य पारेको छ। जनतासँग पैसा असुल्ने बेला सुत्ने खाटदेखि पकाउने भाँडोसम्म नछुट्ने आफूले राज्यलाई तिर्नुपर्ने भएपछि दौडिएर अदालत पुग्दा कुरी कुरी भएको छ। यसअघि नै हामीले यो विषयको खुलासा गरेका थियौँ। सरकारले एक मुष्ट रकम उठाउन सक्यो भने, सबैसँग उठाउन सक्यो भने 2 खर्बभन्दा बढी रकम उठ्न सक्छ। तर यिनीहरूले लाज नमाने पनि जनताले यिनीहरूलाई चिन्ने मौका पाएका छन्। नाफाखोरीहरूको राज्य डुबाउने योजना यो पटक भने तुहिएको छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।